हेलो हजुर नमस्कार, आरामै हुनुहुन्छ? के छ खबर? ठिकठाक। मैले अर्को हजुरलाई अर्को फुल यसरी बनाएको थिएँ। यो खालि पेन्टको, तपाईँको पेन्ट गरेर वेस्ट भएको बोतल हो, त्यसैमा फुल लगाएको हो मैले। यसलाई तपाईँले ध्यान दिनुपर्ने के कुरा के हो भने यसमा प्वालहरू पार्न नबिर्सिनु होला। यो प्वालहरू पार्न अति आवश्यक पर्छ। यदि प्वालहरू पार्नु भएन भने तपाईँको यो कुहुन्छ के जरा, किनकि त्यो पानी त्यहीँ रहिरहन्छ, पानीले जरा कुहाइदिन्छ के धेरै पानी भएपछि। मैले तलबाट पनि प्वालहरू पारेको छु, माथिबाट पनि प्वालहरू पारेको छु। ल हेर्नुहोस्, यस्तै गरी मैले यस्तो दुईवटा तिनवटा छ। बोतलहरूको डिजाइन पनि फरक फरक छ। अनि गरी यो बोतलमा पनि हुन्छ, वाटर बोतल, पानीको बोतलहरूमा पनि हुन्छ। यो चाहिँ ट्याक्क टेबलहरूमा राख्न मिल्छ। टेबलहरूमा राखेर हजुरले सजाउन सक्नुहुन्छ, जहाँ मन लाग्यो त्यहाँ राख्न सक्नुहुन्छ आफ्नो मर्जीले। अनि यो चाहिँ तपाईँले हजुरहरूले ठ्याक्क झुन्डाउन सक्नुहुन्छ कि रसीहरूमा सर झुन्डाउन सक्नुहुन्छ। यस्तो हेर्नु त, जहाँ झुन्डाए पनि भयो के, काँटी ठोकेर घरभित्र झुन्डाए पनि भयो। यसलाई खासै धेरै पानीको आवश्यक पर्दैन, यसलाई घरभित्र राख्न पनि सकिन्छ। घाम चाहिँ हजुरले 2-3 घन्टा त घाममा राख्नुपर्छ है, फेरि घाममा राखिएन भने यो मर्छ। 2-3 घन्टा घाम भयो भने पुग्छ यसलाई। कति राम्रो हेर्नु त, कति प्यारो छ यसको फुल पनि, उस्तै पातहरू पनि कस्तो राम्रो छ। ल हेर्नुहोस् त कति राम्रो छ है। ल धन्यवाद साथीहरू, फलो गर्न नबिर्सनु होला है, सब्सक्राइब गर्न, युट्युबबाट हेरेर सब्सक्राइब, फेसबुक हेर्नुभयो फलो चाहिँ गर्नुहोला। प्रकाश ज्ञवाली। हस्।